नमस्कार अनि स्वागत छ मेरो अफिसियल युट्युब च्यानल भावना खनाल अधिकारीमा।
आजको भिडियोमा हरेक बुधबार गोरखापत्रमा प्रकाशित हुने लोकसेवा शिक्षक सेवा आयोगका लागि सोधिन सक्ने समसामयिक विषयवस्तुबारे छलफल गर्नेछु। कति पनि ढिलो नगरिकन अब हामी लाग्नेछौँ प्रश्न उत्तर श्रृङ्खलातर्फ।
आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? सुशीला कार्की। उहाँ 2082 भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। 2073 असार 27 देखि 2074 जेठ 24 सम्म नेपालको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा रहनुभएको थियो। प्रश्न नम्बर 2, नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता बन्न सफल व्यक्तित्व को हुन्? सावित्रा भण्डारी। उहाँ कहिले? 2082 भदौ 29 गते महान्यायाधिवक्ता पदमा नियुक्त हुनुभएको हो भने नेपालको पहिलो महान्यायाधिवक्ता को हुन् भनेको खण्डमा चाहिँ काली प्रसाद उपाध्याय भनेर हामीले जान्नुपर्दछ। प्रश्न नम्बर 3, नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेन्जी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको थियो? 2082 भदौ 23 गतेदेखि 24 गतेसम्म उक्त आन्दोलन सञ्चालन भएको थियो भने उक्त आन्दोलनको चर्चित शब्द नेपो बेबिज अर्थात् अवसर, जागिर, छात्रवृत्ति वा सुविधा पाउन पहुँच र नातावादलाई आधार बनाउने प्रवृत्ति हो। आन्दोलनको नारा रहेको थियो enough is enough, wake up Gen Z, youth against corruption. उक्त आन्दोलनका प्रमुख घटनाक्रम। आन्दोलन सुरुवात विक्रम सम्वत 2082 भदौ 23 गतेदेखि भएको हो। गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा 2082 भदौ 23, सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धमा फुकुवा भदौ 23, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा भदौ 24, प्रधान सेनापति अशोक सिग्देलद्वारा राज्यको नाममा सम्बोधन भदौ 24, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम संविधान गठन, संसद विघटन भदौ 27 गते। आन्दोलनको प्रभाव 72 जना भन्दा बढीको मृत्यु, सयौं घाइते, संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जस्ता महत्त्वपूर्ण सरकारी भवनहरूमा आगजनी, राष्ट्रपति भवन, विभिन्न मन्त्रालय र नेताहरूको निवासमा ठूलो क्षति भएको थियो।
प्रश्न नम्बर 4, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? अल्बानिया। नाम के हो? डिएला।
उद्देश्य भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन। अल्बानियाका प्रधानमन्त्री एडी रामाले आफ्नो मन्त्री परिषदमा विश्वकै पहिलो एआई प्रधानमन्त्री डिएला नियुक्त गरेका। प्रश्न नम्बर 5, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। 2082मा 61औं बाल दिवस मनाइएको। 61औं बाल दिवसको नारा रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी।
विक्रम सम्वत 2063 देखि नेपालले संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989लाई अनुमोदन गरेको दिन 2047 भदौ 29 गतेको सम्झनामा हरेक वर्ष यो दिवस मनाउन थालिएको हो।
प्रश्न नम्बर 6, जेन्जी पुस्ताको आन्दोलन पश्चात गठित अन्तरिम सरकारको प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2082 फागुन 21 गते। प्रश्न नम्बर 7, युनेस्कोद्वारा वास्तुकलाको राजधानीको रूपमा घोषणा गरिएको सहर कुन हो? Rio de Janeiro, Brazil. प्रश्न नम्बर 8, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रह। प्रश्न नम्बर 9, अफ्रिका महाद्वीपकै ठूलो जलविद्युत आयोजना कुन हो? ग्रान्ड इथोपियन रेनेसास ड्याम गड निलो नाइल नदीमा आयोजना गरिएको, जुन कहाँ पर्छ? इथियोपियामा। सन् 2025 सेप्टेम्बर 9 मा उद्घाटन गरिएको, उत्पादन क्षमता 5150 मेगावाट, निर्माण सुरु सन् 2011, कुल लागत 5 अर्ब अमेरिकी डलर रहेको। प्रश्न नम्बर 10, नेपालले विश्व स्वास्थ्य संगठन WHO को सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1953 सेप्टेम्बर 2 मा। प्रश्न नम्बर 10, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 जेठ 23 गतेदेखि 25 गतेसम्म विराटनगरमा सम्पन्न भएको हो। प्रश्न नम्बर 12, प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। प्रश्न नम्बर 13, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग 2082 कार्तिकभित्र स्थापना गर्ने निर्णय भएको। 2082 जेठ 5 गते बसेको मन्त्री परिषद बैठकले यो कार्ययोजना स्वीकृति गरेको छ। प्रश्न नम्बर 14, म्युजिक खबर दीर्घ साधना सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? गीतकार यादव खरेल। प्रश्न नम्बर 15, जितिया पर्व कुन क्षेत्रमा प्रचलनमा रहेको छ? तराई क्षेत्र। सन्तानको सुख शान्ति र चिरायुको कामना गर्दै यो पर्व असोज कृष्ण पक्षको सप्तमी, अष्टमी, नवमी 3 दिनसम्म मनाउने गरिन्छ। तराईका जिल्लामा थारू तथा मैथली महिलाले व्रत बसी जितवाहन भगवानको पूजा गर्ने चलन रहेको छ जितिया पर्वमा। प्रश्न बनाउनेले जसरी पनि बनाइदिन सक्छ। कहिलेकाहीँ तपाईँको सन्तानको सुख शान्ति र चिरायुको कामना गर्दै मनाइने पर्व कुन हो भनेर भन्दाखेरि जितिया पर्व भनेर चाहिँ हामीले सम्झन सक्नुपर्दछ र यो कुन क्षेत्रमा रे? तराई क्षेत्रमा मनाइन्छ भनेर चाहिँ सम्झिन सक्छौँ। प्रश्न नम्बर 16, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले भएको हो? सन् 2011 सेप्टेम्बर 7। प्रश्न नम्बर 17, युरोपेली मुलुक फ्रान्सको प्रधानमन्त्रीमा हालै कसलाई चयन गरियो? पाँचौं प्रधानमन्त्रीका रूपमा सेबास्टियन लेकार्नोलाई हालै चयन गरियो। फ्राँसवा बायरोले विश्वासको मत गुमाएर राजीनामा दिएपछि त्यहाँका राष्ट्रपतिले उनलाई चयन गरेका हुन्। प्रश्न नम्बर 18, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2078 असोज 12 गते विभागको स्थापना भएको हो।
प्रश्न नम्बर 19, अन्तर्राष्ट्रिय ओजोन तह संरक्षण दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 16 मा मनाइन्छ। सन् 2025 को नारा रहेको छ from science to global action, अर्थात् विज्ञानबाट विश्वव्यापी कार्यसम्म। प्रश्न नम्बर 20, बालेन डिओर अवार्ड 2025 को विजेता खेलाडी को हुन्? फ्रान्सका फरवार्ड खेलाडी पुरुषतर्फका ओस्मान डेम्बेले हुन् भने महिलातर्फ लगातार तेस्रो पटकसम्म जितेकी स्पेनकी आइताना बोनमती हुन्। अन्य विजेता उत्कृष्ट पुरुष टोली PSG, उत्कृष्ट प्रशिक्षक लुइस एनरिके, उत्कृष्ट गोलरक्षक डोनारुमा हुन्। प्रश्न नम्बर 21, नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्ति गरियो? मनोज सिलवाललाई नियुक्ति गरियो 2082 असोज 5 गते। यसअघि हितेन्द्र देव शाक्य रहेका थिए। प्रश्न नम्बर 22, सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा कसलाई नियुक्ति गर्यो? AIG Manoj केसीलाई नियुक्ति गर्यो। जेनजी आन्दोलनको सन्दर्भमा भएको घटनाको अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरिएको हो? विक्रम सम्वत 2082 असोज 5 गते गठन गरिएको हो। कहिलेदेखि कहिलेसम्म चलेको थियो त? विक्रम सम्वत 2082 भदौ 23 देखि 24 गतेसम्म चलेको, यो हामी सबैलाई थाहा नै छ। प्रश्न नम्बर 24, दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 70 मेगावाट रहेको छ। आयोजना सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकामा निर्माण हुने, अनुमानित लागत करिब 15 करोड, 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको, 2082 असोज 5 गते यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको। प्रश्न नम्बर 25, सरी 25 हुनुपर्ने ठाउँमा 26 भएको रहेछ साथीहरू। प्रश्न नम्बर 26, सिंहदरबारको निर्माण कसको पालामा भएको हो? चन्द्र शमशेरको पालामा भएको हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको सिंहदरबारमा दुई पटक आगोको चपेटामा परिसकेको छ। पहिलो पटक आगलागी विक्रम सम्वत 2030 असार 25 गते प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा रहेको थियो। दोस्रो पटक आगलागी विक्रम सम्वत 2082 भदौ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा। प्रश्न नम्बर 27, सन् 2030 सम्म डिजल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? आयरल्यान्ड। प्रश्न नम्बर 28, भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व को हुन्? हास्य व्यङ्ग्यकार कृष्ण प्रधान। पुरस्कार राशि रु 1,11,111। भैरव वाङ्मय पुरस्कार चित्रकलाकार हरिप्रसाद शर्मा र भैरव प्रतिभा पुरस्कारबाट सम्मानित स्रष्टा विवश पोखरेल हुन्। प्रश्न नम्बर 29, दर्ता भएका ट्रेडमार्क कति अवधिभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ? 1 वर्षभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 30, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते मनाइन्छ। विक्रम सम्वत 2081 देखि 85 सम्मको आदर्श वाक्य रहेको छ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। यो चाहिँ 2081 देखि 85 सम्मको आदर्श वाक्य अर्थात् नारा रहेको छ।
प्रश्न नम्बर 31, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। हाल मनाइएको नारा कतिौँ हो त? 59औँ। सन् 2025 को नारा रहेको छ promoting literacy in the digital era, अर्थात् डिजिटल युगमा साक्षरताको प्रवर्धन। प्रश्न नम्बर 32, विक्रम सम्वत 2082मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? रमेश भुसाल। उहाँको कृति रहेको छ छालबाटो। रमा शर्मा चाहिँ पद्मश्री साधना सम्मान पुरस्कारबाट सम्मानित व्यक्तित्व। पद्मश्री गौरव पुरस्कारबाट प्राडा अभिनारायण सुवेदी। पुरस्कारको राशि रहेको छ झनै 3 लाख रुपियाँ। प्रश्न नम्बर 23, राहदानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 34, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापानबाट भर्चुअल मुद्राको सुरुवात भएको हो। प्रश्न नम्बर 35, नेपाल पत्रकार महासङ्घको पहिलो महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी को हुन्? निर्मला शर्मा। विक्रम सम्वत 2081 मङ्सिर 28मा सम्पन्न महासङ्घको अधिवेशनले अध्यक्षमा निर्मला शर्मालाई निर्वाचन गरेको हो। प्रश्न नम्बर 36, शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो? सन् 2016 सेप्टेम्बर 19मा शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक आयोजना गरिएको थियो। प्रश्न नम्बर 37, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20मा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस मनाइन्छ। प्रश्न नम्बर 38, सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदान गरिने सुशासन पुरस्कार 2081बाट सम्मानित है रमेश धमाला कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक, सविता अछामी नमस्ते खोटाङ.कम सम्मानित भएका छन्। आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसर पारेर सो पुरस्कार प्रदान गरेको थियो। प्रश्न नम्बर 39, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइरालाले नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गरेका हुन्। प्रश्न नम्बर 40, सन् 2025द्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? सिङ्गापुर। सन् 2006 यता यो उपाधि सिङ्गापुरले 12 पटक प्राप्त गरिसकेको छ। प्रश्न नम्बर 41, सन् 2025को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अमेरिकाका म्यारी ब्रन्को, फ्रेड ऱ्याम्सडेल र जापानका सिमोन साकागुचीलाई प्रदान गरियो। शरीरको प्रतिरोध प्रणाली रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको हो। प्रश्न नम्बर 42, सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकहरूको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन्? Friendson Pradhan KU, Raju Acharya Friends of Nature, Rinzin Phunjok Lama Independent Conservation College, Doctor Shailendra Giri Rapti Engineering College, Tista Prasai Joshi Nepal Academy of Science and Technology. प्रश्न नम्बर 43, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ? अर्थ मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ। 2082 असोज 9 गतेको मन्त्री परिषदको बैठकले यस सम्बन्धी निर्णय गरेको थियो। प्रश्न नम्बर 44, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? नेपालले जित्यो। नेपालले युएईको शारजाह क्रिकेट रङ्गशालामा सेप्टेम्बर 29मा भएको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले पराजित गर्दै जितेको थियो। प्रश्न नम्बर 45, हाल मुलुकमा साक्षर घोषित भएका जिल्लाको सङ्ख्या कति रहेको छ? 68। 68औं जिल्ला कालीकोट। साक्षर घोषणा विक्रम सम्वत 2082 असोज 9 गते। कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला डोल्पा। 65औं साक्षर जिल्ला मुगु 2081 असोज 7मा। 66औं साक्षर जिल्ला जुम्ला 67औं साक्षर जिल्ला हुम्ला विक्रम सम्वत 2082 जेठ 9 गते।
2081 मङ्सिर 12 गते।
यो अलि पुरानो तथ्य हो साथीहरू होइन, असोज कार्तिक समथिङतिरको। हालको तथ्य चाहिँ अपडेट भइसकेको छ। थप जानकारीहरू म साक्षरता सम्बन्धी अर्को भिडियोमा लिएर आउनेछु। प्रश्न नम्बर 46, नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? असोज 10। 2082 असोज 10मा मनाइएको दिवस 11औं दिवस हो। विक्रम सम्वत 2082 को नारा सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन रहेको छ। प्रश्न नम्बर 47, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्ति गरियो? 2082 असोज 10 गते मनदेवी श्रेष्ठलाई नियुक्ति गरियो। उनी विभागको पहिलो महिला महानिर्देशक हुन्। प्रश्न नम्बर 48, चीनले नयाँ भू उपग्रह फेङ्युन सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? सन् 2025 सेप्टेम्बर 27मा प्रक्षेपण गरेको हो। यो उपग्रह मौसम पूर्वानुमान, वातावरणीय अध्ययन र जलवायु परिवर्तन निगरानीका लागि प्रयोग हुने बताइएको छ। उपग्रहलाई लङ मार्च 4C नामक प्रक्षेपण यान मार्फत अन्तरिक्षमा पठाइएको। यो भू उपग्रहमा 9वटा टाढाबाट अवलोकन गर्ने यन्त्र जडान गरिएको छ। प्रश्न नम्बर 49, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको थियो? विक्रम सम्वत 2082 असोज 10मा सार्वजनिक भएको थियो। प्रश्न नम्बर 50, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5मा मनाइन्छ। सन् 2025 को नारा रहेको छ the teacher we need for the education we want, the global imperative to reverse the teacher shortage. हामीले चाहेको शिक्षाका लागि शिक्षक चाहिन्छ, शिक्षक अभाव सम्बोधन गर्न विश्वव्यापी ऐक्यबद्धता यसको नारा रहेको छ।
प्रश्न नम्बर 51, विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21मा विश्व शान्ति दिवस मनाइन्छ। Act now for a peaceful सन् 2025 को नारा रहेको छ भने सन् 1982 सेप्टेम्बर 21 देखि मनाउन थालिएको हो।
प्रश्न नम्बर 52, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? भारत।
प्रश्न नम्बर 53, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 54, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत 2081 देखि 2091 सम्मको दशक हो। प्रश्न नम्बर 55, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका हो। प्रश्न नम्बर 56, सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबल कार परियोजनालाई समेटी कति योजनाको सूची सार्वजनिक गरेको छ? 20वटा योजनाको सूची सार्वजनिक गरेको छ। प्रश्न नम्बर 57, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? विक्रम सम्वत 2082 असोज 7 गते दिएका हुन्। साङपाङले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित निवेदन पेश गरेका थिए। प्रश्न नम्बर 58, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? रु 2 खर्ब 87 अर्ब 70 करोड राशि बजेट प्रस्तुत गरियो। प्रश्न नम्बर 59, नाट्य रत्न 2082बाट सम्मानित व्यक्तित्व को हुन्? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्राडा रामचन्द्र पोखरेल, दिल साहनी, भूपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्त र पुष्कर रेग्मी अथकलाई उक्त पुरस्कारबाट सम्मानित गरियो। प्रश्न नम्बर 60, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइको गठन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाखमा गठन भएको हो। प्रश्न नम्बर 61, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाइने गरिन्छ। प्रश्न नम्बर 62, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 107औं स्थानमा रहेको छ।
प्रश्न नम्बर 63, अक्षरगञ्ज नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे हुन्।
प्रश्न नम्बर 64, सन् 2025 मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? जोन क्लार्क बेलायत, मिसेल ए डेभरेट फ्रान्स। यी व्यक्तित्वहरू भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित भएका हुन्।
प्रश्न नम्बर 65, फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो? सन् 2025 अक्टोबर 2 मा। बलको नाम ट्रिओन्डा रहेको। ट्री भन्नाले तीन आयोजक राष्ट्र अमेरिका, क्यानाडा, मेक्सिको र ओन्डा भन्नाले स्पेन पोर्चुगिज भाषामा तरङ्ग हुने। सन् 2026 विश्वकपमा सबै खेलमा त्यही बल प्रयोग हुने जनाइएको। विश्वकप आयोजना मिति सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म। प्रश्न नम्बर 66, पद्मश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो? रमा शर्मालाई। पद्मश्री गौरव पुरस्कार प्राध्यापक अभि सुवेदी, पद्मश्री साहित्य पुरस्कार रमेश भूषाल, कृति छालबाटो, पुरस्कार राशि जनई 3 लाख रहेको। प्रश्न नम्बर 67, विश्व बैंकले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण छ? 2.1%। जेनजी आन्दोलनका कारण परिवर्तित राजनीतिक स्थितिका कारण नेपालको आर्थिक वृद्धिमा कटौती हुने जनाएको। यसअघि अप्रिलमा विश्व बैंकले 5.2% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको। विश्व बैंकका अनुसार नेपालमा बेरोजगारी दर 22.7% रहेको। आर्थिक वर्ष 83-84 मा नेपालको आर्थिक वृद्धि दर 4.7 हुने प्रक्षेपण गरेको। दक्षिण एसियाको औसत आर्थिक वृद्धि दर 5.8% रहेको। प्रश्न नम्बर 68, एयर इन्डियाको ड्रिमलाइनर 787 जहाज नयाँ दिल्लीबाट लन्डनका लागि उडेको कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 2025 जुन 12 मा 41 जनाको दुखद निधन भएको थियो भने एकजना बाँच्न सफल भएका थिए। प्रश्न नम्बर 69, निर्धारित समयमा दर्ताका लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाइएको थियो? विक्रम सम्वत 2082 भदौ 19 गते। जेनजी आन्दोलन भएसँगै भदौ 23 गते नै प्रतिबन्ध फुकुवा गरिएको थियो। प्रश्न नम्बर 70, सरकारले भूमि समस्या समाधान आयोग खारेज कहिले गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2082 असोज 23 गते। सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो? इलाम जिल्लालाई विक्रम सम्वत 2082 असोज 23 गतेमा 3 महिनाका लागि विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको थियो। प्रश्न नम्बर 72, इजरायल र हमासबीच कहिलेदेखि लागू हुने गरी युद्धविराम सम्झौता भएको हो? सन् 2025 अक्टोबर 11। युद्धविराम सम्झौतामा युद्धविराम सुरु भएको 72 घण्टाभित्र बन्धकलाई रिहा गरिने जनाइएको। बन्धकको सट्टा इजरायलले आफ्नो जेलमा रहेका सयौं प्यालेस्टाइनी कैदीलाई रिहा गर्ने। प्रश्न नम्बर 73, बिमस्टेक बडापत्रमा कति धारा रहेका छन्? 36 वटा धारा रहेका छन्।
बडापत्रमा 11 उद्देश्य र 2 सिद्धान्त रहेका प्रस्तावना ल्याइएको सन् 2018 चौथो सम्मेलनबाट। बडापत्रमा हस्ताक्षर पाँचौं सम्मेलन 2022 श्रीलङ्काबाट भएको। नेपालको तर्फबाट बडापत्रमा हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा थिए। बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राष्ट्रपति श्रीलङ्काबाट गोटाबाया राजापाछे। हस्ताक्षर भएको मिति सन् 2022 मार्च 30। अनुसूची 2 वटा रहेका, अनुसूची 1 झण्डा, अनुसूची 2 प्रतीक चिन्ह। नेपालको प्रतिनिधि सभाबाट बडापत्रमा अनुमोदन 2080 चैत्र 20, कार्यान्वयन मिति 2024 मे 20। प्रश्न नम्बर 74, अन्तर्राष्ट्रिय बेपत्ता दिवस कहिले मनाइन्छ? हरेक वर्ष अगस्त 30 मा मनाइन्छ। प्रश्न नम्बर 75, विश्व हुलाक दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 9 मा मनाइन्छ। सन् 2025 को नारा नागरिकका लागि हुलाक, स्थानीय सेवा, विश्वव्यापी पहुँच रहेको छ। नेपालमा विक्रम सम्वत 1935 मा नेपाल हुलाक कर स्थापना गरी औपचारिक रूपमा हुलाक सेवाको सुरुवात भएको। नेपालले सन् 1956 अक्टोबर 11, विक्रम सम्वत 2013 असोज 26 मा हुलाक सङ्घको सदस्यता प्राप्त गरेको। प्रश्न नम्बर 76, जलवायु परिवर्तन यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले र कहाँ सम्पन्न भएको थियो? विक्रम सम्वत 2082 भदौ 21 देखि 23 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 77, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? विक्रम सम्वत 2082 भदौ 2 गते। क्यूआर कोडको आविष्कार कसले गरेका हुन्? सन् 1994 मा जापानका मासाहिरो हाराले गरेका हुन्। नेपाल विश्व स्वास्थ्य संगठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? सन् 2025 मेमा निर्वाचित भएको हो। कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2081 चैत्र 27 गते। हाल नेपालकी जीवित देवी श्रीकुमारी पदमा कसलाई चयन गरियो? आर्यतारा शाक्य विक्रम सम्वत 2082 असोज 14 गते चयन गरियो। काठमाडौँ महानगरपालिका 17 निवासी अनन्त शाक्य, प्रतिष्ठा शाक्यकी सुपुत्री आर्यतारा शाक्यलाई गुठी संस्थानको मिति 2082 असोज 9 गतेको निर्णय अनुसार श्री कुमारी मातामा नियुक्ति गरियो। कुमारी बस्ने उमेर औसत 12 वर्ष पूरा भएकाले दशैंको महाअष्टमीका दिनमा कुमारी घरमा नयाँ कुमारी भित्र्याइयो।
नेपालमा कुमारी प्रथा एक जीवित देवीका रूपमा मानिन्छ, जसलाई तलेजु भवानीको अवतारका रूपमा पूजा गरिन्छ। विशेष गरी काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा बस्ने कुमारीलाई राजकीय कुमारी मानिन्छ।
विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको संख्या कति रहेको छ? 814। नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? रु 19,550 विक्रम सम्वत 2082 साउनमा निर्धारण गरिएको। गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनिएको विधेयक कहिले पारित भएको हो? विक्रम सम्वत 2082 असार 24 गते। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? नाफामा 28 वटा रहेका छन् भने नोक्सानमा 15 वटा रहेका छन्। अध्यागमन विभागलाई ई-भिसा सेवाको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2080 माघ 26 गते शुभारम्भ गरियो। आजको श्रृङ्खलामा 86 वटा प्रश्न उत्तर। साथीहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने एक लाइक गरेर साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिदिइराख्नुहोला। आगामी दिनहरूमा पनि हजुरहरूकै लागि सहजीकरण गर्नको लागि यस्तै भिडियोहरू ल्याइराख्नेछु। अर्को भिडियोसम्मको लागि प्रतीक्षा गर्दै गर्नुहोला।